उत्पत्तिको पुस्तक 48 अध्यायको 1 पददेखि 49 अध्यायको 33 पद। अनि यी कुराहरूपछि यस्तो भयो, कसैले युसुफलाई भन्यो, हेर्नुहोस्, तपाईंका पिता बिरामी हुनुहुन्छ। तब तिनले आफ्ना दुईजना छोरा मनश्शे र एफ्राइमलाई आफ्नो साथमा लगे। अनि कसैले याकूबलाई बताएर भन्यो, हेर्नुहोस्, तपाईंका छोरा युसुफ तपाई कहाँ आउनुभएको छ। तब इजरायलले आफैलाई बलियो पारे र पलङमाथि बसे। अनि याकूबले युसुफलाई भने, कनान देशको लुजमा सर्वशक्तिमान परमेश्वर म कहाँ देखा पर्नुभयो र मलाई आशिष दिनुभयो। अनि उहाँले मलाई भन्नुभयो, हेर, म तिमीलाई फलवान बनाउनेछु, तिमीलाई सङ्ख्यामा बढाउनेछु, अनि तिमीबाट म जातिहरूको समूह बनाउनेछु, अनि तिमी पछि तिम्रो वंशलाई म यो देश अनन्त अधिकारको भागको रूपमा दिनेछु। अनि अब तिम्रा दुई छोराहरू एफ्राइम र मनश्शे, जो म मिश्रमा तिमी कहाँ आउनुभन्दा पहिले तिम्रा निम्ति मिश्रमा जन्मेका थिए, तिनीहरू मेरा हुन्। रुबेन र सिमोन जस्तै यी मेरा हुनेछन्। अनि तिनीहरू पछि तिम्रा सन्तान जो तिमी जन्माउँछौ ती तिम्रा हुनेछन्। उनीहरूको पैतृक सम्पत्तिको सम्बन्धमा यिनीहरू आफ्ना दाजुहरूको नाममा गनिनेछन्। अनि म चाहिँ जब म पदनबाट आउँदै थिएँ तब कनान देशमा बाटोमा एफ्राता आइपुग्नुभन्दा अझ अलिकति बाटो हुँदा राहेल मेरै छेउमा मरिन्। अनि मैले तिनलाई एफ्राता अर्थात् बेथलेहेमको बाटोमा गाडे। अनि इजरायलले युसुफका छोराहरूलाई देखे र भने, यिनीहरू को हुन्? अनि युसुफले आफ्ना बाबुलाई भने, यिनीहरू मेरा छोराहरू हुन् जो परमेश्वरले मलाई यस ठाउँमा दिनुभएको छ। तब उनले भने, तिनीहरूलाई म कहाँ ल्याऊ? म तिमीलाई बिन्ती गर्दछु अनि म तिनीहरूलाई आशीर्वाद दिनेछु। अब इजरायलका आँखा उमेरको कारणले धमिला भएका थिए र उनले देख्न सक्दैनथिए। अनि तिनले उनीहरूलाई उनी कहाँ ल्याए अनि उनले तिनीहरूलाई चुम्बन गरे र तिनीहरूलाई अँगालो हाले। अनि इजरायलले युसुफलाई भने, मैले तिम्रो अनुहार देखौँला भनी सोचेकै थिइनँ, अनि हेर, परमेश्वरले मलाई तिम्रो वंशधरी देखाउनुभयो। अनि युसुफले तिनीहरूलाई उनका घुँडाहरूको बीचबाट निकाले। अनि तिनले आफ्नो अनुहार भुइँतिर झुकाए। अनि युसुफले ती दुवैलाई इजरायलको देब्रे हातपट्टि पर्ने गरी एफ्राइमलाई आफ्ना दाहिने हातमा र इजरायलको दाहिने हातपट्टि पर्ने गरी मनश्शेलाई आफ्नो देब्रे हातमा लिए। अनि तिनीहरूलाई उनको नजिक लगे। तब जानी बुझिकनै आफ्ना हातहरू चलाएर इजरायलले आफ्नो दाहिने हात पसारे, एफ्राइमको शिरमाथि राखे जो कान्छा थिए, अनि आफ्नो देब्रे हात मनश्शेको शिरमाथि राखे, किनकि मनश्शे जेठा थिए। अनि उनले युसुफलाई आशीर्वाद दिए र भने, उही परमेश्वर जसको उपस्थितिमा मेरा पुर्खा अब्राहम र इसहाक हिँड्थे, उही परमेश्वर जसले मेरो जीवनभरि नै मलाई आजको दिनसम्म गोठाला गर्नुभयो, उही स्वर्गदूत जसले मलाई सबै खराबीबाट छुटकारा दिनुभयो, उहाँले नै यी ठिटाहरूलाई आशिष दिउन्। अनि यिनीहरूमाथि मेरो नाम अनि मेरा पुर्खा अब्राहम र इसहाकको नाम रहून्, अनि यिनीहरू बढेर पृथ्वीको बीचमा एउटा भिड बनुन्। अनि जब युसुफले आफ्ना बाबुले आफ्नो दाहिने हात एफ्राइमका शिरमाथि राखेका देखे, तब यी कुरा तिनलाई बेठिक लाग्यो। अनि तिनले एफ्राइमको शिरबाट हटाएर मनश्शेको शिरमाथि राख्नका निम्ति आफ्ना बाबुको हात समाते। अनि युसुफले आफ्ना बाबुलाई भने, यसो होइन मेरा बाबु, किनकि यो चाहिँ जेठा हो, आफ्नो दाहिने हात यसैको शिरमाथि राखिदिनुहोस्। तर तिनका बाबुले अस्वीकार गरेर भने, म जान्दछु मेरा छोरा, म जान्दछु, ऊ पनि एउटा जाति बन्नेछ, ऊ पनि महान बन्नेछ, तर पनि उसको कान्छा भाइ ऊभन्दा महान हुनेछ र उसको वंश जाति जातिहरूको भिड बन्नेछ। अनि त्यस दिन उनले तिनीहरूलाई यसो भन्दै आशीर्वाद दिए, परमेश्वरले तिमीलाई एफ्राइम जस्तै र मनश्शे जस्तै बनाउन् भन्दै इजरायलले तिम्रो नाम लिएर आशीर्वाद दिउन्। अनि उनले एफ्राइमलाई मनश्शेको अगाडि राखे। अनि इजरायलले युसुफलाई भने, हेर, म मर्न लागेको छु, तर परमेश्वर तिमीहरूको साथमा हुनुहुनेछ र तिमीहरूलाई तिमीहरूका पिता पुर्खाहरूको देशमा फर्काएर ल्याउनुहुनेछ। अनि मैले तिमीलाई तिम्रा दाजुभाइहरूलाई भन्दा एक भाग बढी दिएको छु, जुन चाहिँ मैले मेरो तरबार र मेरो धनुको बलले एमोरीहरूको हातबाट लिएँ। अनि याकूबले आफ्ना छोराहरूलाई बोलाएर भने, तिमीहरू भेला होऊ र आउँदा दिनहरूमा तिमीहरूमाथि के के आइपर्नेछ सो म तिमीहरूलाई बताउनेछु। तिमीहरू भेला होऊ र हे याकूबका छोराहरू हो, सुन, तिमीहरूका बाबु इस्राएलको कुरा सुन। हे रुबेन, तिमी मेरा जेठा छोरा, मेरो बल र मेरो पौरुषको पहिलो फल हौ, प्रतिष्ठाको उत्तमता र शक्तिको उत्तमता हौ। पानी झैँ उम्लिरहेका छौ, तिमीले उछिन्ने छैनौ, किनकि तिमी आफ्ना बाबुको ओछ्यानमा चढ्यौ र त्यसलाई अशुद्ध पार्यौ। त्यो मेरो पलङमा चढ्यो। सिमोन र लेवी दाजुभाइ हुन्, तिनीहरूका तरबारहरू अत्याचारका हतियार हुन्। हे मेरो प्राण, तिनीहरूको सल्लाहमा नआइज। हे मेरो इज्जत, तिनीहरूको सभामा सम्मिलित नहो, किनकि तिनीहरूले आफ्नो रिसमा एउटा मानिसलाई मारे र मनपरी गर्ने चालमा तिनीहरूले गोरुको ढोड नसा काटे। तिनीहरूको रिस श्रापित होस्, किनकि त्यो डरलाग्दो थियो, अनि तिनीहरूको क्रोध पनि, किनकि त्यो निष्ठुर थियो। म तिनीहरूलाई याकूबमा बाँड्नेछु, इजरायलमा तिनीहरूलाई तितरबितर पार्नेछु। हे यहूदा, तिमी उही हौ जसलाई तिम्रा दाजुभाइहरूले प्रशंसा गर्नेछन्। तिम्रो हात तिम्रा शत्रुहरूको गर्दनमा हुनेछ, तिम्रा बाबुका छोराछोरीहरूले तिमीलाई दण्डवत गर्नेछन्। यहूदा सिंहको डमरू हो। हे मेरा छोरा, शिकार गरेर तिमी माथि आएका छौ। ऊ झुकेको छ र सिंह झैँ, सिंहनी झैँ लेटेर सुतेको छ। कसैले उसलाई उठाउला? सिलो नआउन्जेल यहूदाबाट न राजदण्ड हट्नेछ, न त उसको वंशबाट व्यवस्था दिनेवाला हट्नेछ। अनि जाति जातिका मानिसहरूको आज्ञा पालन उहाँलाई हुनेछ। उसले गाँडुलाई दाखको बोटमा र आफ्नो गधाको बच्चालाई उत्तम जातको दाखको बोटमा बाँध्नेछ। उसले आफ्ना कपडाहरू दाख मध्यमा र आफ्ना लुगाहरू अङ्गुरहरूको रगतमा धुनेछ। दाख मध्यले उसका आँखा राता र दुधले उसका दाँत सेता हुनेछन्। जबुलून समुद्रको किनारमा बस्नेछ र ऊ जहाजहरूका निम्ति बन्दरगाह बन्नेछ अनि उसको सिमाना सिडोनसम्म पुग्नेछ। इस्साकार दुईटा भारीहरूको बीचमा दबेर बसिरहने बलियो गधा हो। अनि उसले विश्रामलाई देख्यो, त्यो असल रहेछ र जमिनलाई त्यो मनोहर रहेछ। अनि भारी बोक्नका निम्ति उसले आफ्नो काँध झुकायो र बेगारीमा काम गर्ने दास बन्यो। इजरायलका कुलहरूमध्ये एउटा भएर दानले आफ्ना लोकहरूको न्याय गर्नेछ। दान बाटोमा भएको एउटा साँप र गोरेटोमा भएको एउटा विषालु साँप हुनेछ, जसले घोडाका कुर्कुच्चाहरू डस्छ र त्यसको सवार पछिल्तिर लोट्नेछ। गाद एउटा फौजले उसलाई हमला गर्नेछ, तर उसले चाहिँ त्यसको पछिल्लो भागमाथि हमला गर्नेछ। आशेरबाट आएको उसको भोजन उत्तम हुनेछ अनि उसले चाहिँ राजाका निम्ति मिठा मिठा खानेकुरा उत्पन्न गर्नेछ। नप्ताली खुल्ला छोडिएको मृगी हो, ऊ राम्रा राम्रा वचन बोल्छ। युसुफ एउटा फलवान हाँगा हो, मुहाननिर भएको फलवान हाँगा हो, जसका हाँगाहरू पर्खाल नाघेर जान्छन्। काँड हान्नेहरूले उसलाई ज्यादै कष्ट दिएको छ, उसमाथि काँड चलाए र उसलाई घृणा गरे, तर उसको धनु दृढ रह्यो र उसका हातका पाखुराहरू याकूबका सर्वशक्तिमान परमेश्वरका हातद्वारा बलिया पारिए। त्यहीँबाट त्यो गोठाला, इजरायलको चट्टान हुनेछ। यो तिम्रा पिताका परमेश्वरद्वारा भएको हो, जसले तिमीलाई सहायता गर्नुहुनेछ, र सर्वशक्तिमानद्वारा भएको हो, जसले तिमीलाई माथिबाट स्वर्गका आशिषहरूले, मुनि दबेर बसेको गहिरो सागरका आशिषहरूले, स्तनहरू र गर्भका आशिषहरूले आशिषित पार्नुहुनेछ। तिम्रा पिताका आशिषहरू चाहिँ मेरा पुर्खाहरूका आशिषहरूभन्दा अनन्त डाँडाहरूको सीमासम्म नै बढी छन्। ती युसुफको शिरमा आउन्, उसैको शिरको थाप्लोमाथि आउन्, जो आफ्ना दाजुभाइहरूबाट अलग पारियो।
बिन्यामीन एउटा धुजा धुजा पारिदिने ब्वाँसो हो। बिहान उसले शिकार गर्नेछ र राति उसले लुटको माल बाँड्नेछ। यी सबै इजरायलका 12 कुलहरू हुन् अनि उनीहरूका पिताले उनीहरूलाई भनेको कुरा यही हो। अनि उनले उनीहरूलाई आशीर्वाद दिए, हरेकलाई आआफ्नो आशीर्वाद अनुसार उनले उनीहरूलाई आशीर्वाद दिए। अनि उनले उनीहरूलाई आज्ञा दिए र उनीहरूलाई भने, म आफ्ना जनहरू कहाँ मिल्न जान लागिरहेको छु। मलाई मेरा बाबुबाजेहरूको साथमा हित्ती एप्रोनको जमिनमा भएको ओडारमा गाडिदेऊ। त्यस ओडारमा जो कनान देशमा मम्रेको सामु मकपेलाको जमिनमा छ, जुन चाहिँ अब्राहमले कब्रिस्तानको निज जमिनको रूपमा हित्ती एप्रोनको जमिनको साथमा किने। त्यहाँ तिनीहरूले अब्राहम र उनकी पत्नी सारालाई गाडे। त्यहीँ तिनीहरूले इसहाक र तिनकी पत्नी रिबेकालाई गाडे र त्यहीँ मैले लेआलाई गाडे। त्यो जमिन र त्यसमा भएको ओडार हित्तीहरूबाट किनिएका हुन्। अनि आफ्ना छोराहरूलाई आज्ञा दिइसकेपछि याकुबले आफ्ना पाउहरू तानेर पलङमा समेटे र आफ्नो प्राण त्यागे अनि उनी आफ्ना जनहरू कहाँ मिल्न गए। मत्तीको पुस्तक 15 अध्यायको 29 पददेखि 16 अध्यायको 12 पद। अनि येशू त्यहाँबाट निस्केर गालीलको समुद्रनिर आउनुभयो र पहाडमाथि गएर त्यहाँ बस्नुभयो। अनि ठूला ठूला भिड आफूसित लङ्गडा, अन्धा, लाटा, कुँजा र अरू धेरैलाई लिएर उहाँ कहाँ आए र तिनीहरूलाई येशूका पाउमा राखिदिए अनि उहाँले तिनीहरूलाई निको पार्नुभयो। यहाँसम्म कि लाटाहरू बोलेका, कुन्जाहरू निको भएका, लङ्गडाहरू हिँडेका, अन्धाहरू देख्ने भएका देखेर भिडहरू छक्कै परे र तिनीहरूले इजरायलका परमेश्वरको महिमा गरे। तब येशूले आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, यस भिडलाई म टिठ्याउँछु, किनकि यिनीहरू निरन्तर मसँग रहेका 3 दिन भइसक्यो र यिनीहरूसित खानलाई केही छैन, अनि म यिनीहरूलाई भोकै पठाउन चाहदिनँ, नत्र यिनीहरू बाटोमा मूर्छा पर्नेछन्। अनि उहाँका चेलाहरूले उहाँलाई भने, यति ठूलो भिडलाई तृप्त पार्नलाई यस उजाड स्थानमा हामी कहाँबाट यति धेरै रोटी पाऊँ र? अनि येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसित कतिवटा रोटी छन्? 7वटा र अलिकता मसिना माछाहरू। अनि उहाँले त्यस भिडलाई भुइँमा बस्ने आज्ञा दिनुभयो। अनि उहाँले ती 7वटा रोटी र माछाहरू लिएर धन्यवाद चढाई भाँच्नुभयो र आफ्ना चेलाहरूलाई दिनुभयो, अनि चेलाहरूले चाहिँ भिडलाई दिए। अनि ती सबैले खाए र अघाए। अनि तिनीहरूले 7 डालाभरि उब्रेका टुक्राहरू उठाए। अनि खानेहरू चाहिँ स्त्रीहरू र केटाकेटीहरू बाहेक 4000 पुरुष थिए। अनि भिडलाई बिदा गरिसकेपछि उहाँ डुङ्गामा चढ्नुभयो र मगदलाका इलाकाहरूमा आउनुभयो। फरिसीहरू र सदुकीहरू उहाँ कहाँ आए र परीक्षा गर्दै उहाँलाई माग गरे, हामीलाई स्वर्गबाटको एउटा चिन्ह देखाउनुहोस्। उहाँले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, बेलुकी तिमीहरू भन्दछौ मौसम राम्रो हुनेछ, किनकि आकाश रातो छ। अनि बिहान तिमीहरू भन्दछौ आज आँधी चल्नेछ, किनकि आकाश रातो र धुम्म परेको छ। हे कपटीहरू हो, साँच्चै तिमीहरू आकाशको मोहडा खुट्याउन सक्दछौ, तर के समयहरूका चिन्हहरू चाहिँ खुट्याउन सक्दैनौ? दुष्ट र व्यभिचारी पुस्ताले चाहिँ चिन्ह खोज्दछ, तर योना भविष्यवक्ताको चिन्ह बाहेक अरू कुनै चिन्ह यसलाई दिइने छैन। अनि तिनीहरूलाई छोडेर उहाँ हिँड्नुभयो। अनि उहाँका चेलाहरू पारिपट्टि पुगेपछि तिनीहरूले रोटी ल्याउन बिर्सेका रहेछन्। तब येशूले तिनीहरूलाई भन्नुभयो, सचेत रहो, फरिसी र सदुकीहरूको खमिरदेखि होसियार बस। अनि तिनीहरूले यसो भन्दै आपसमा तर्क गर्न लागे, यो चाहिँ हामीले रोटी नल्याएकै कारणले हो। तर यो कुरा थाहा पाएर येशूले तिनीहरूलाई भन्नुभयो, हे अल्पविश्वासीहरू हो, रोटी नल्याएकोमा तिमीहरू किन आपसमा तर्क गर्दछौ? के तिमीहरू अझै पनि बुझ्दैनौ र याद गर्दैनौ? 5000का ती 5 रोटी र कति डाला तिमीहरूले उठाएका थियौ? अनि 4000का ती 7 रोटी र कति डाला तिमीहरूले उठाएका थियौ?
तिमीहरूलाई रोटीको विषयमा भनेको होइन भनी तिमीहरू कसरी बुझ्दैनौ? तर मैले फरिसी र सदुकीहरूको खमिरदेखि होसियार बस भनेको हुँ। तब तिनीहरूले उहाँले रोटीको खमिरदेखि होइन, तर फरिसी र सदुकीहरूको शिक्षादेखि होसियार बस्नु भन्नुभएको रहेछ भनी बुझे। भजनसंग्रह 20 अध्यायको 1 देखि 9 पद। सङ्कष्टको दिनमा परमप्रभुले तिम्रो बिन्ती सुनुन्, याकूबका परमेश्वरको नामले तिमीलाई रक्षा गरोस्। पवित्र स्थानबाट उहाँले तिमीलाई सहायता पठाउन् र सियोनबाट तिमीलाई सामर्थ्य दिउन्। तिम्रा सबै भेटीहरूको सम्झना गरून् र तिम्रो होम बलि ग्रहण गरून्। उहाँले तिम्रो हृदयको चाह अनुसार तिमीलाई दिउन् र तिम्रो सबै मनसाय पुरा गरिदिउन्। हामी तिम्रो उद्धारमा रमाउनेछौँ र हाम्रा परमेश्वरको नाममा हामी हाम्रा झन्डाहरू खडा गर्नेछौँ। परमप्रभुले तिम्रा सबै बिन्तीहरू पुरा गरिदिउन्। परमप्रभुले आफ्नो अभिषिक्त जनलाई बचाउनुहुन्छ भनी अब म जान्दछु। उहाँले आफ्नो दाहिने हातको बचाउने शक्तिले आफ्नो पवित्र स्वर्गबाट उनको पुकार सुन्नुहुनेछ। कसैले रथहरूमाथि र कसैले घोडाहरूमाथि भरोसा राख्छन्, तर हामी त परमप्रभु हाम्रा परमेश्वरको नामको सम्झना गर्नेछौँ। तिनीहरू झुकाइए र ढले, तर हामी त उठाइएका छौँ र सिधा खडा हुन्छौँ। हे परमप्रभु, बचाउनुहोस्, हामीले पुकार्दा राजाले हाम्रो बिन्ती सुनुन्। हितोपदेशको पुस्तक 4 अध्यायको 20 देखि 27 पद। हे मेरा छोरा, मेरा वचनहरूमा ध्यान देऊ, मेरा कुराहरूतिर आफ्नो कान लगाऊ। तिम्रा आँखाबाट तिनलाई हट्न नदेऊ, तिनलाई तिम्रो हृदयको मध्य भागमा राख, किनभने तिनलाई भेट्टाउनेहरूका निम्ति ती जीवन हुन् र उनीहरूका शरीरका निम्ति स्वास्थ्य हुन्। आफ्नो हृदय पूरा यत्नसित सम्हालेर राख, किनकि यसैबाट जीवनका धाराहरू निस्कन्छन्। आफूबाट छली मुख हटाइदेऊ र आफूदेखि चालबाजी बोल्ने ओठहरू टाढो राख। तिम्रा आँखाले सिधा अघि हेरुन्, तिम्रा पलकहरूले सिधा आफ्नो सामु हेरुन्। तिम्रा पाउको हिँड्ने बाटोलाई विचार गर र तिम्रा सबै मार्गहरू स्थिर होउन्। तिमी न त दाहिनेतिर न देब्रेतिर फर्क, आफ्नो पाउ खराबीबाट हटाऊ।